भारतको हिमाचल प्रदेश मनालीमा गाडीको ठक्करबाट 60 वर्षीय मन बहादुर विकको घटनास्थलमै ज्यान गएको छ।
हजुर, हामीले उहाँलाई गाडीमा बसालेका थियौँ अनि गाडीमा बसालेर सामान सबै प्याक गरेका थियौँ अनि घर जाने क्रममा सबै खुसी थिए, घर जानुहुन्छ भनेर सबै खुसी थिए।
हजुर।
तर आज यस्तो दिन आइपर्ला भन्ने कसैलाई पनि थाहा 2-3 घन्टापछि थाहा भयो। अनि अङ्कलको लास चाहिँ पहिला घसडिएर छ, अनि त्यो घसडिएर पछि फेरि दबिएछ।
माग भनेको यहाँको स्थानीय प्रशासनले चाहिँ क्षतिपूर्ति दिलाइदियोस् भन्ने सोच छ उहाँहरूसँग।
हजुर, अहिले हामी धेरै गम्भीर परिस्थितिमा।
दैलेख जिल्ला घर भई हाल लाहौलमा काम गर्ने क्रममा, काम गरेर भ्याइसकेपछि फर्कने क्रममा गाडीमा चढेको मान्छे झरेर अलिकति गाडीभन्दा अलिकति टाढा भएर बस्दा जाँदा उहाँलाई चाहिँ दुर्घटना भएर एउटा प्राइभेट गाडीले अन the spot मृत्यु भएको छ।
भाइले बिहान मलाई कल गरेर बताउनु भएको थियो। अनि यो जानकारी मैले अगाडिसम्म गरेर अनि तपाईँको सबै साथीहरूलाई ल्याएर अनि हामीले हल्का सहयोग उठाएर हाम्रो साझा मञ्च प्रयासबाट अलिकता हामीले 12,600 रुपियाँ हामीले चाहिँ अलिकता सहयोग गऱ्यौँ।
हिजो बेलुका अलिक ढिलो म्यासेज हेरेको हुनाले लेट भइसकेको थियो है। फेरि भोइस म्यासेज पढेँ मैले, अनि बिहान चाहिँ म आउला भन्ने कुरो गर्नुभयो करण सरले र म बिहान सबभन्दा पहिले म गएको थिएँ त्यहाँ चौकीमा पत्लीगुल है। अनि हाम्रो एसओ साहबसँग राम्रोसँग कुरो गरियो। कुरो गर्दाखेरि उहाँले पनि आश्वासन दिनुभएको छ हामीलाई कि यो प्रोसेसमा हामी लागिरहेको छौँ, तपाईँहरूले टेन्सन नगर्नुहोस्, 2-3 महिनाभित्रमा हामीले कहीँबाट पनि म गर्छु सक्रिय भएर काम गर्नुभएको छ उहाँले, त्यो कुरा अगाडि बढ्छ। अहिले हाम्रो तर्फबाट अब जति सक्यो हामीले सहयोग दिएका छौँ। अगाडि पनि हामीले यस्ता काम।
सोमबार राति 4 तारिक नेपाल घर दैलेख जिल्ला भगवतीमाई गाउँपालिका वार्ड नम्बर 2 बासिन्दा हाल भारत हिमाचल प्रदेश लाहौल स्पिति छोरा बुहारी भेटघाटपछि घर फर्किने क्रममा कुल्लु मनाली कतराई भन्ने ठाउँमा उत्तर प्रदेश नम्बरको गाडीले ठक्कर दिँदा मन बहादुर विकको घटनास्थलमै ज्यान गएको छ। घटनापछि विकलाई पोस्टमार्टमको लागि कुल्लु क्षेत्रीय अस्पताल ल्याइएको थियो भने गाडी चालकलाई जिल्ला प्रहरी कार्यालय कुल्लुले मङ्गलबार नियन्त्रणमा लिएर पीडितको न्यायको लागि क्षतिपूर्ति मुद्दा दर्ता गरी मृतकलाई मङ्गलबार अन्तिम दाह संस्कार गरिएको प्रवासी साझा मञ्च हिमाचल प्रदेश कुल्लु जिल्लाका उपाध्यक्ष करण खड्काले जानकारी दिनुभएको छ। अहिले मृतक मानबहादुरको परिवारलाई न्याय दिलाउन कानुनी सहजीकरण गर्न प्रवासी साझा मञ्च राज्य समितिका उपाध्यक्ष विष्णु रेग्मी र जिल्ला अध्यक्ष भीमबहादुर राणा मगर राजकुमारले जानकारी दिनुभएको छ र थप विवरण आउने बाँकी नै छ।
मेरो नाम चाहिँ अञ्जली विश्वकर्मा अनि हामी बस्ने ठाउँ चाहिँ यहाँ हिमाचल प्रदेश कुल्लु, यता के भन्छन् यो कुल्लु मनाली, यहाँ नगवाई भन्ने ठाउँमा बस्छौँ।
हजुर। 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 मृतक चाहिँ तपाईँको को हुनुहुन्छ?
मृतक चाहिँ मेरो ससुरा बुबा, कान्छो ससुरा बुबा।
तपाईँ उहाँ त्यसो भए उहाँ काम गरेर तपाईँहरूलाई भेट्न आउने क्रममा बिचमा गाडीले हानेर चाहिँ उहाँको घटनास्थलमै ज्यान गयो।
हजुर हजुर हजुर, हामीले उहाँलाई गाडीमा बसालेका थियौँ अनि गाडीमा बसालेर सामान सबै प्याक गरेका थियौँ अनि घर जाने क्रममा सबै खुसी थिए, घर जानुहुन्छ भनेर सबै खुसी थिए।
हजुर।
तर आज यस्तो दिन आइपर्ला भन्ने कसैलाई पनि थाहा थिएन।
हजुर।
अनि हामीले पनि सोचेका थियौँ अनि उहाँले नै भन्नुभयो, जानु बाबु घर जानुहोस्, अनि जाऊ बाबु घरतिर गएर अनि राम्रोसँग खानापिना बनाएर खानु। अनि त्यो दिन खै के दिन हो, अनि धेरै सम्झाउनु भयो हामीहरूलाई।
हजुर।
अनि के भन
अब घर जान लाग्नु भएको थियो तपाईँहरू, जस सबै परिवार खुसी भएर घर पठाउन लाग्नु भएको थियो उहाँलाई।
हजुर।
हजुर।
अनि मेरो बाबुलाई पनि मैले फोन गरेर टेन्सन नमान्नुहोस् बाबु, अनि मैले चाहिँ पठाइसकेँ, अनि हामीले गाडीमा बसालेछौँ, अब सुरक्षित हुनुहुन्छ, हामीले पठाइसकेका छौँ अनि भनेर हामीले फोन गरेर अनि मेरो देवर बाबुलाई पनि भनेका थियौँ।
हजुर। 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 कतिखेर जानकारी पाउनुभयो तपाईँहरू घटना घटेको कति समयपछि जानकारी पाउनुभयो अनि कसले सम्पर्क गर्नुभयो त?
हामी 2-3 घन्टापछि थाहा भयो। अनि उहाँसँग अनि ऊ पनि थिएन, अब उहाँ अब ठ्याक्कै जानकारी कसैलाई पनि भएन, आफन्तहरू जान पहिचान भएका कोही पनि थिएनन्।
हजुर। हजुर।
अनि यताउता मोबाइल सिम पनि हामीले नयाँ किनेर दिँदै थियौँ।
हजुर।
उहाँ हामीहरू त यहाँ मतलब यहाँबाट हामी यहाँ ओर्ल्यौँ यहाँ बजारमा, अनि त्यसपछि फेरि हामीलाई बसहरू भेटिएनन्। अनि एउटा कारवालाले चाहिँ हामीहरू जान पहिचानवालो थियो, अनि त्यो कारवालाले हामीहरूलाई रोक्यो। अनि त्यसमा हामी नगवाई गयौँ, अनि नगवाईमा त्यहीँ बसेका थियौँ। अनि हामीलाई फोन आयो, अनि फोन चाहिँ मेरो दिदीको आउनुभएको, यता हुनुहुन्छ यहाँ मेरो दिदी।
हजुर।
अनि के भन्छन् यहाँले भन्नुभयो। अनि मेरो बुढालाई सोध्नुभयो, अनि कहाँ छौ तिमीहरू, के गरेर बसाल्यौ तिमीहरूले? अनि अङ्कल त यस्तै यस्तै हुनुभयो भनेर दिदीले भन्नुभयो। हामीले त विश्वास लागेन पहिला, होइन के मजाक गर्नुहुन्छ भन्ने कुरा भयो नि त। अब विश्वास झट्टै लागेन, किनभने अब आफ्नै आफ्नो हातले बसालेको होइन, त्यहाँ अब टिकट सिकट काटेको अनि सबै कुराहरू यताउता सबै सल्भ भएको, अहिले यस्तो के आइपर्यो भन्ने पनि कुरा भयो। अनि यस्तै।
तपाईँ आफै गाडीमा बसालेर जानुभएको थियो त्यसो भए उहाँलाई।
हजुर हजुर हजुर
यहाँ दुईजनैले गाडीमा बसालेर गइरहेथे।
अनि अहिले तपाईँहरूको पीडा त छँदैछ, त्यो पीडा त सहनै नसक्ने पीडा भइसकेको छ तपाईँहरूलाई होइन। अहिले स्थानीय प्रशासनले कतिको सरसहयोग गरिरहेको छ तपाईँहरूलाई र यहाँको चाहिँ स्थानीय सङ्घ संस्थाबाट के सहयोग पाइरहनु भएको छ?
डेड बडीको चाहिँ के भन्छन् रे, त्यो पोस्टमार्टम भइसकेको छ, अनि त्यो जसले एक्सिडेन्ट गर्यो त्यो पनि पक्राउ भइसकेको छ भन्ने हामीले खबर मात्रै पाएका छौँ, तर देख्न पाएका छैनौँ।
पोस्टमार्टम भइसक्यो, पक्राउ तर आँखाले देखेको छैन।
अनि त्यो खबर मात्रै पाएका छौँ पुलिसबाट यताउता भन्ने कुरा मात्रै, त्यो खबर मात्रै पाएका छौँ।
अनि तपाईँहरूको माग के छ त अब उहाँप्रति?
अब हाम्रोमा के हुनु, अब त्यसले अब त्यो जसले एक्सिडेन्ट गर्यो अनि के
त्यसले जुलुम कबलोस्, हाम्रो सामान्य आउनु परोस्।
नै, अनि त्यसले के गर्नु पर्यो भनेपछि अनि त्यो अब त्यसमा इन्सानियत थियो भनेपछि त्यसले एक्सिडेन्ट त गरिसकेको थियो होइन, गरिसकेको थियो, त्यसले अगाडि गएर पनि ब्रेक हानेर रोक्न सक्थ्यो होइन।
हजुर हजुर
अनि त्यसले अगाडि गएर ब्रेक हानेर रोक्न सक्थ्यो, अनि पछि के भइरहेछ भन्ने कुरा सल्भ हुन्थ्यो नि त।
हजुर हजुर
अनि के भइरहेछ अनि के भइरहेछ छैन भनेर यताउता गरेर अनि त्यो आफै त्यो एक्सिडेन्ट गरेको मान्छेलाई उठाएर त्यसले हेल्प गरेको भए अहिले त्यसलाई माफी गर्न हामी सक्थ्यौँ, हामी त्यसमा इन्सानियत छ भन्ने हामी हुन्थ्यो। अब मान्छेबाट गल्ती एकचोटि हुन्छ, दुईचोटि हुन्छ होइन, मान्छे मान्छे मिलेर सबै कुरा मिल्छ हो कि नै?
हजुर।
अनि त्यस्तो भन्न चाहन्छु। अनि त्यसले त के गर्यो भनेपछि अब सिधै त्यसले त त्यो मान्छेमा त्यसलाई
म मारेरै छाड्छु, अब म त्यसलाई जिन्दा छोड्दिनँ भाइ। पटक पटक त्यसलाई दर्द दिने, यहाँबाट वहाँसम्म त्यसले लगभग 20-22 त्यो मिटर तक त्यसले घिसाडेर फ्यालेर अगाडि।
यस्तो घसेडेर लगेर रहेछ, यस्तो 100को स्पिडमा रहेछ त्यो गाडी। अनि 100को स्पिडमा हुँदाखेरि त्यो अनि पहिला त्यो अङ्कलको लास चाहिँ पहिला घसडिएर छ, अनि त्यो घसडिएर पछि फेरि दबिएछ।
तपाईँहरूको माग भनेको चाहिँ उहाँले चाहिँ जुन चाहिँ हामीले माग गरेको क्षतिपूर्ति तपाईँहरूले पाउनुपर्छ, परिवारले पाउनुपर्छ र बच्चाहरू हुनुहुन्छ होला, उसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ
हजुर, अब त त्यसले त
श्रीमती छन्, बच्चा छन्, छोराहरू
श्रीमती हुनुहुन्छ उहाँ।
बच्चाहरू छन्
हजुर।
छन्,
साना साना पनि, अहिले मेरा नानीहरू साना साना छन्, अनि मलाई भाउजू भन्ने नानी पनि सानी छन्, अनि देवर बाबु पनि साना हुनुहुन्छ, अनि त्यस्तो अब साना अनि
जेठा जेठा भएका हामी हौँ।
अनि उहाँको छोराहरू कतिजना हुनुहुन्छ?
यहाँ उहाँको छोरा चाहिँ 4 जना हुनुहुन्छ, 4
4 जना छोरा।
4जना हुनुहुन्छ, 2 छोरी हुनुहुन्छ।
छोरा
अर्को छोरी उतै हुनुहुन्छ।
त्यसो भए त तपाईँहरूको माग
एउटा सानी घरमै छन्।
भनेको यहाँको स्थानीय प्रशासनले चाहिँ क्षतिपूर्ति दिलाइदियोस् भन्ने सोच छ उहाँहरूसँग।
हजुर, अहिले हामी धेरै गम्भीर परिस्थितिमा छौँ।
हाल्यो तपाईँहरूले चाहिँ अब स्थानीय यहाँ सरकारले प्रशासनले मद्दत गरिरहनु भएको छ, प्रवासी साझा मञ्च तपाईँहरूसँग यतिखेर तपाईँहरूको हितको लागि यतिखेर जुटिरहनु भएको छ, हिजैदेखि तपाईँहरूको सरसहयोगमा जुटिरहनु भएको छ यतिखेर विभिन्न उसबाट। ठिकै छ। ल तपाईँहरूको पीडा पक्कै र तपाईँहरूलाई न्याय पक्कै पनि सुनवाई हुने नै छ। यो स्थानीय सरकार र स्थानीय कानुनले पनि तपाईँहरूलाई दिने नै छ र प्रवासी साझा मञ्च संस्थाले पनि तपाईँहरूलाई यो साथ दिने नै छ भन्ने पुनः आशा गर्दै थप विवरण तपाईँहरूको माझ फेरि जोड्दै
नमस्कार, म करण सिंह, यो साझा मञ्च हिमाचल राज्य समिति कुल्लु जिल्लाको उपाध्यक्ष।
हजुर
यो हाम्रो सानो एउटा दुर्घटना भएको थियो हिजो। मन बहादुर बि क भन्ने हुनुहुन्छ एकजना हाम्रो दाइ नै पर्नुहुन्छ भनौँ न उमेरको हिसाबले, दैलेख जिल्ला घर भई हाल लाहौलमा काम गर्ने क्रममा, काम गरेर भ्याइसकेपछि फर्कने क्रममा गाडीमा चढेको मान्छे झरेर अलिकति गाडीभन्दा अलिकति टाढा भएर बस्दा जाँदा उहाँलाई चाहिँ दुर्घटना भएर एउटा प्राइभेट गाडीले अन the spot मृत्यु भएको छ।
हजुर हजुर हजुर
र उहाँलाई हामीले उपचारको क्रममा मृत्यु भएको छ भन्ने थाहा नभएर उपचारको क्रममा हस्पिटलसम्म पुर्यायौँ, तर सम्भव भएन, उहाँले बचाउन सकिएन।
हजुर हजुर।
र अहिले हामीले चाहिँ उहाँलाई डेड बडी उहाँको आफ्नो आफन्तहरूलाई हस्तान्तर गऱ्यौँ।
हिजो घटनास्थल तपाईँले सुरुमा चाहिँ जानकारी तपाईँले पाउनुभयो, घटनास्थलसँगै सुरुदेखि तपाईँ जुटिरहनु भएको छ र उहाँलाई चाहिँ जुन चाहिँ जो अहिले चाहिँ मृतक हुनुहुन्छ उहाँलाई हस्पिटलसम्म पुर्याउने जिम्मा तपाईँले गर्नुभयो हिजो।
हजुर, सुरुदेखि हजुर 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 हजुर।
अनि कानुनी प्रावधानहरू यहाँ कतिको सहजीकरण भयो, गरिदिनु भयो तपाईँले यो संस्थाको तर्फबाट, यहाँ स्थानीय यहाँको चाहिँ प्रशासनले कतिको सरसहयोग गर्यो त?
स्थानीय प्रशासनमा भन्नुपर्दा सायद उहाँहरू आफै जानुभएको भए त्यति सहजीकरण हुने थिएन। हामी त्यहाँ जुडेको कारणले गर्दा संस्थाको तर्फबाट पनि र व्यक्तिगत रूपमा पनि हामीले पर्सनल रूपमा पनि हामीले फोर्स गरेको कारणले गर्दा उसमा कानुनी रूपमा एकदमै सहजीकरण भएको छ।
हजुर हजुर हजुर
हामीले भने जस्तै भइरहेको छ अहिलेसम्म चाहिँ।
हजुर
सम्भवतः अझै पनि राम्रै होला, हामीले कोसिस गरिरहेका छौँ र हामीले अझै पनि आगामी दिनहरूमा उहाँहरूलाई पर्ने सहयोग, साथ सहयोग सम्पूर्ण हामीले गरेर लिनेछौँ, जिम्मेवारी लिन्छौँ।
हजुर
कानुनी रूपमा जानुपर्दा हामीले चाहिँ पुरा जिम्मेवारी लिन्छौँ भन्ने मैले
नमस्कार, मेरो नाम राजकुमार राणा। म अब यो प्रवासी साझा मञ्चको चाहिँ तपाईँको अहिले जिल्लाको कार्यक्रम अध्यक्षमा छु र उहाँलाई हाम्रो उपाध्यक्ष भाइले बिहान मलाई कल गरेर बताउनु भएको थियो। अनि यो जानकारी मैले अगाडिसम्म गरेर अनि तपाईँको सबै साथीहरूलाई ल्याएर अनि हामीले हल्का सहयोग उठाएर हाम्रो साझा मञ्च प्रवासीबाट अलिकता हामीले 12,600 रुपियाँ हामीले चाहिँ अलिकता सहयोग गऱ्यौँ।
हजुर हजुर हजुर
र यस्तै यस्तै घटनाहरूले प्रवासीमा धेरै नै उपारिरहेछ। हामीलाई यस्तो जानकारी कोही त जानकारी नभइरहेछ, कोही जानकारी भएको ठाउँमा हामी प्रत्यक्ष पुगेर त्यहाँ सहयोग
पुगेर सहयोग
सँगै एउटा
गर्ने हाम्रो चाहिँ कुरा हो।
गर्ने काम गरिरहनु भएको छ। हजुर, राज्य स्तरका हाम्रो चाहिँ उपाध्यक्ष सर हुनुहुन्छ विष्णु सर, विष्णु रेग्मी सर, हजुरलाई पनि स्वागत छ, नमस्ते।
आमा बाबु पिताको सम्बन्ध
अनि तपाईँ पनि जोडिदिनु भएको छ यो घटना विशेष खास यो चासोको विषय छ। यो प्रवासमा यो एकजना नेपाली घर जाँदै गर्दाखेरि बाटोमा गाडीले ठक्कर दिएर घटनास्थलमै ज्यान गएको यो उस छ। खास यो खबरबारे कतिको जानकारी हुनुहुन्छ तपाईँ? यो घटनासँग हिजोदेखि जोडिरहनु भएको छ, घटनाबारे, घटनास्थल र घटनाबारे बताइदिनुहोस् न थोरै।
हुन्छ, नमस्कार, विष्णु रेग्मी है, यहाँ कुल्लुको म नगरमा बस्छु।
हजुर सर।
अलि
वाट्सएप ग्रुपमा हेर्दाखेरि हाम्रो हिजो बेलुका अलिक ढिलो म्यासेज हेरेको हुनाले लेट भइसकेको थियो है।
हजुर
फेरि भोइस म्यासेज पढेँ मैले, अनि बिहान चाहिँ म आउला भन्ने कुरो गर्नुभयो करण सरले र म बिहान सबभन्दा पहिले म गएको थिएँ त्यहाँ चौकीमा पत्लीगुल है।
हजुर हजुर
अनि हाम्रो एसओ साहबसँग राम्रोसँग कुरो गरियो।
हजुर
कुरो गर्दाखेरि उहाँले पनि आश्वासन दिनुभएको छ हामीलाई कि यो प्रोसेसमा हामी लागिरहेको छौँ, तपाईँहरूले टेन्सन नगर्नुहोस्, 2-3 महिनाभित्रमा हामीले कहीँबाट पनि म गर्छु सक्रिय भएर काम गर्नुभएको छ उहाँले। त्यो कुरा अगाडि बढ्छ।
हजुर।
अहिले हाम्रो तर्फबाट अब जति सक्यो हामीले सहयोग दिएका छौँ। अगाडि पनि हामीले यस्ता काम गरिरहेको छौँ है।
हाम्रो कानुनी यहाँको चाहिँ जुन चाहिँ उहाँहरूलाई क्षतिपूर्ति कति पाउने, के पाउने भन्ने कुरा खुलासा भएको छ
अब 3-4 लाखको बिचमा पाइन्छ, जहाँबाट म यो काम गर्छु भनेर भन्नुभएको छ यसो सरले।
सरकार।
राज्य सरकारबाट, त्यो पाउने भन्ने कुरा तपाईँहरूले सहजीकरण गरिदिनु भयो।
हजुर सरी, हजुर त्यो कुरो भएको छ।
हजुर, ल धेरै धेरै धन्यवाद सबैजनालाई। हुन्छ।